Hi friends, welcome back. फेरि पनि नयाँ भिडियोमा स्वागत छ साथीहरूलाई। आजको विशेष भिडियो राउन्डवर्म, ट्रिमाटोड, नेमाटोड सम्बन्धी रहेका छन्। यस सम्बन्धी भित्री प्रश्नहरू रहेका छन् र बाँकी प्रश्न डिजिज सम्बन्धी पनि रहेका छन्। आजका प्रश्नहरू ओभर 50 छन् र कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। लागौँ सुरुमा प्रश्नतर्फ।
प्रश्न नम्बर 1 मा रहेको छ HS plus BQ rabi vaccine 1 ml SC बच्चा जन्मेको 3 महिनापछि लगाउनुपर्छ भन्नको मतलब एचएस रबी, एचएस मतलब हेमोरेजिक सेप्टिसेमिया र ब्ल्याक क्वार्टर भ्याक्सिन चाहिँ एकैचोटि लगाइन्छ भन्ने थाहा होला हजुरलाई। र जन्मेको 3 महिनामा लगाइन्छ पहिलो पटक र त्यसपछिको बुस्टर डोज 6 महिनामा लगाइन्छ भने त्यसपछि कति वर्षको फरकमा लगाउनु पर्दछ भनेको छ। अप्सन ए 1 वर्ष, अप्सन बी 2 वर्ष, अप्सन सी 3 वर्ष र अप्सन डी 4 वर्ष भनेको छ। र यसको सही उत्तर हुन्छ 1 वर्षको फरकमा चाहिँ एचएस बिक्यू रबी भ्याक्सिन लगाउनु पर्दछ। त्यसपछि रहेको छ 2 नम्बरमा एक्सटर्नल प्यारासाइट्स टिक्सको कति पेयर्स लेग हुन्छ? ए 4 पेयर, बी 2 पेयर र सी 3 पेयर र डी 1 पेयर भनेको छ। र यसको सही उत्तर हुन्छ टिक्सको 4 पेयर्स लेग्स हुन्छ। त्यसै गरी अर्को रहेको छ एआइडिएस अफ पोल्ट्री भनेर कुन रोगलाई चिनिन्छ? A IBD infectious bursal disease, B Gumboro, C infectious र डी अल भनेको छ।
bursitis
र एडिएस अफ पोल्ट्री भनेर चाहिँ माथिको सबैलाई चिनिन्छ, किनभनेदेखि आइबिडी, गम्बरो र इन्फेक्सियस ब्रुसाइटिस भनेको चाहिँ एउटै हो। त्यसपछि रहेको छ अर्को 4 नम्बरमा कुन जनावरलाई कुन साङ्केतले चिनिन्छ भन्न खोजेको। स्विस सम मतलब पिग, लुम्ब्रिकोइड्स भन्नाले ह्युमन, ग्याली भन्नाले पोल्ट्री र इक्वी भन्नाले हर्स र भिटोलोरम क्याटल, बफेलो, काल्फ्स र क्यानिस भन्नाले डग। यो भनेको चाहिँ जुकाबाट लाग्ने प्रकारहरू हुन् है त। जुका लाग्दाखेरि चिन्न सजिलो र जानिने नेमहरू चाहिँ यिनै हुन् है त। त्यसपछि रहेको छ अर्को टेनिया मल्टिसेपको secondary, definitive, intermediate, indirect host cattle, buffalo, sheep र गोट हो भने डाइरेक्ट होस्ट के हो भनेको छ। र option A dog, option B fox र अप्सन सी पिग र option D both A and B भनेको छ। र यसको सही उत्तर पनि हुन्छ बोथ ए एन्ड बी नै। यहाँ टेनिया मल्टिसेपको सेकेन्डरी, इन्डिफिनेटिभ, इन्टरमिडिएट भनेको छ। यो भनेको सबै भनेको चाहिँ एउटै हो है त, यो बुझ्नु होला। त्यसपछि बुझेन भने कमेन्ट गर्न सक्नुहुन्छ। त्यसपछि अर्को रहेको छ which disease is known as coffee colour urine? A babesiosis, B trypanosomiasis, C toxoplasmosis र डी कोक्सिडियोसिस भनेको छ। Coffee colour urine known as भनेको चाहिँ कुन रोगलाई चाहिँ कफी कलर युरिन पनि भनेर चिनिन्छ भनेको छ। र यसको सही उत्तर हुन्छ एको बेबिसियोसिसलाई चाहिँ कफी कलर युरिन भनेर पनि चिन्न सकिन्छ। त्यसैपछि प्रश्न नम्बर 7 मा रहेको छ जोन्स डिजिज कस्तो प्रकारको डिजिज हो? A bacterial, B not a zoonotic, B chronic infectious, D all भनेको छ। र यसको सही उत्तर पनि गेस गर्नुभयो होला। यसको सही उत्तर हुन्छ डीको अल चाहिँ यसको सही उत्तर मान्न सकिन्छ भनेको bacterial, not a zoonotic or chronic infectious disease चाहिँ जोन्स डिजिज हो है त। त्यसपछि रहेको छ प्रश्न नम्बर 8 मा डिएडिआइएस को पुरा रूप के हो? A domestic animal diversity information system, B distribution of animal diversity information system, C domestic animal distribution and information system र option D development of animal diversion information system भनेको छ। यसको सही उत्तर पनि हुन्छ ए को domestic animal diversity information system। त्यसपछि रहेको छ प्रश्न नम्बर 9 मा बाख्राको शारीरिक तापक्रम कति हुन्छ? ए 103 देखि 104 डिग्री फरेनहाइट, बी 101 देखि 102 डिग्री फरेनहाइट र अप्सन सी 102 देखि 103 डिग्री फरेनहाइट छ भने अप्सन डीमा 105 देखि 107 डिग्री फरेनहाइट छ। यसको सही उत्तर हुन्छ ए को 103 देखि 104 डिग्री फरेनहाइट चाहिँ बाख्राको शारीरिक तापक्रम हुन्छ। त्यसपछि रहेको छ 10मा कुन भौगोलिक क्षेत्रमा रही कार्य गरे बापत अङ्क पाउन उक्त क्षेत्रमा कति दिन रुजु हाजिर हुनु पर्दछ? कुनै भौगोलिक क्षेत्रमा रही कार्य गरे बापत चाहिँ आफूले अङ्क पाउनको लागि चाहिँ, र यसको अप्सनमा रहेको छ ए 133 दिन, बी 233 दिन, सी 333 दिन र डी 433 दिन भनेको छ।
करेक्ट एन्सर चाहिँ
बीको 233 दिन। त्यसपछि प्रश्न नम्बर 11मा रहेको छ, कुन एक्सटर्नल प्यारासाइटको एगलाई निट्स भनिन्छ? A ticks, B lice, C fleas र डी हाउस फ्लाई भनेको छ। र यसको सही उत्तर गेस गर्नुभयो होला। यसको सही उत्तर हुन्छ लाइसको एगलाई चाहिँ निट्स भनिन्छ। त्यसैपछि अर्को रहेको छ 12 नम्बरमा, तलका मध्ये कुन रोगलाई बायोलोजिकल वेपन जैविक हतियार पनि भनिन्छ? प्रश्न ध्यान दिएर पढ्नुहोला। तलका मध्ये कुन रोगलाई बायोलोजिकल वेपन जैविक हतियार पनि भनिन्छ? A anthrax, B enterotoxemia, C mastitis र डी फुटरुट डिजिज भनेको छ। र यसको सही उत्तर पनि हुन्छ एको एन्थ्र्याक्सलाई चाहिँ बायोलोजिकल वेपन अथवा जैविक हतियार रोग पनि भन्न सकिन्छ। त्यसै गरी प्रश्न नम्बर 13मा रहेको छ, रेन्डरपिस्ट डिजिज नेपालमा पहिलो पटक कहिले र कहाँ देखिएको थियो? A 2011, B 2002, C 1939, D 2012 BS भनेको छ। र यसमा सबैको उत्तर मैले एक मुष्टमा ल्याइदिएको छु है। ए नम्बरमा रहेको छ अप्सनमा एडी 2011मा चाहिँ उन्मूलन भन्नाले विश्वबाट उन्मूलन भएको कहिले हो भन्यो भने 2011 एडीमा भएको हो। र अप्सन बीमा रहेको छ एडी 2002 अथवा बिएसमा 2058मा चाहिँ नेपालबाट उन्मूलन भएको हो। र के भनेको छ यहाँ पहिलोपटक कहाँ देखिएको थियो भनेको छ नि त। अप्सन सीमा चाहिँ रहेको छ एडी 1939मा चाहिँ काठमाडौँमा पहिलो पटक देखिएको थियो है त। यसको सही उत्तर चाहिँ अप्सन सीको हुन्छ प्रश्नको चाहिँ। त्यसपछि रहेको छ 14मा, निमिडोकप्टिस के को जात हो? A fleas, B mites, C lice र डी टिक्स भनेको छ। र निमिडोकप्टिस चाहिँ माइट्सको जात हो जुन पोल्ट्रीमा लाग्ने गर्दछ। त्यसपछि अर्को रहेको छ 15मा, नेपालमा पहिलो पटक ताजा वीर्यबाट कृत्रिम गर्भाधान कार्यको प्रारम्भ कहिले भएको थियो? ए 2017-18, बी 19-20, सी 2012-13 र डी 2066-67 भनेको छ। र यसको सही उत्तर गेस गरि नै सक्नुभयो होला, प्रायः जति साथीहरूलाई थाहा नै होला। नेपालमा पहिलो पटक ताजा वीर्यबाट कृत्रिम गर्भाधान कार्यको प्रारम्भ भएको भनेको 2017-18 अर्थात् अप्सन ए को सही उत्तर मान्न सकिन्छ। त्यसपछि अर्को रहेको छ 16मा, आर्गस के को जात हो? A ticks, B lice, C mites र डी फ्लिज भनेको छ। र यसको सही उत्तर हुन्छ ए को टिक्सलाई चाहिँ आर्गसको जात भनेर चिनिन्छ। त्यसपछि अर्को रहेको छ पिसिआरको पुरा रूप के हो? A polychain reaction, B polymerase chain reaction, C polymerase chain and reaction र डी पोलिमरेज चेन रिटर्न भनेको छ। र यसको सही उत्तर हुन्छ बीको पोलिमरेज चेन रिएक्सन भन्नाले चाहिँ पिसिआर बुझिन्छ। यसको सही उत्तर पनि बीको हुन्छ, पोलिमरेज चेन रिएक्सन। त्यसपछि रहेको छ 18मा, टेनिया सोलियम पिग टेप ओमको direct, final, definitive, primary host कुन हो? A human, B pork, C beef र डी गिड भनेको छ। र यसको सही उत्तर त ए ह्युमन भयो हुने भइ नै हाल्यो। टेनिया सोलियम भनेको चाहिँ पिग टेपवर्म हो भन्ने बुझ्नु पर्यो र direct, final, definitive, primary host भनेको चाहिँ एउटै नै हो, एउटै अर्थ हो भन्ने बुझ्नु पर्यो है त। र यसको सही उत्तर हुने भइहाल्यो टेनिया सोलियम अथवा पिगको फाइनल अथवा डेफिनेटिभ अथवा डाइरेक्ट होस्ट भनेको चाहिँ ह्युमेन हुन्छ, ह्युमेन हो र ह्युमेनको चाहिँ स्मल इन्टेस्टाइनमा हुन्छ है त। त्यसपछि रहेको छ 19मा, लाइसको कति पेयर लेग हुन्छ? A 1 pair, B 3 pair, C 4 pair र डी 5 पेयर भनेको छ। लाइसको चाहिँ 3 पेयर अफ लेग्स हुन्छ है त। त्यसपछि रहेको छ 20 नम्बरमा, ब्ल्याक क्वार्टर डिजिज लागेको पशुको सुन्निएको भागमा के भरिएको हुन्छ जसले गर्दा चरचर आवाज अथवा क्रिप्टेटिङ साउन्ड आउँछ? ए हावा, बी पानी, सी रगत र डी पिप भनेको छ। र यसको सही उत्तर हुन्छ हावा भरिएको कारण चाहिँ चरचर आवाज अथवा क्रिप्टेटिङ साउन्ड आउने गर्दछ है त। त्यसपछि रहेको छ 21 नम्बरमा, ओसियोफ्यागोस्टोमम कुन ठाउँमा पाइन्छ? ए लार्ज इन्टेस्टाइनको कोलोनमा, B small intestine, C oesophagus, D rumen. यो कन्फ्युजन पनि प्रश्न हो।
यसको सही उत्तर गेस गर्नुभयो होला। यसको सही उत्तर हुन्छ ओसियोफ्यागोस्टोमम चाहिँ ओसियोफ्यागसमा नभएर अप्सन ए को लार्ज इन्टेस्टाइनको कोलोनमा पाइन्छ है त। यो ओसियोफ्यागोस्टोमम भन्ने बित्तिकै ओसियोफ्यागस हो कि भन्ने गेस जान्छ, तर नझुकिनु होला, यसको सही उत्तर चाहिँ ए को लार्ज इन्टेस्टाइनको कोलोनमा नै हुने गर्दछ है त। त्यसपछि 22 नम्बरमा रहेको छ टेनिया सोलियम कुन पशुमा लाग्ने जुका हो? A goat, B beef, C pork र डी गिड भनेको छ। र यसको सही उत्तर हुन्छ टेनिया सोलियम भनेको पोर्कमा लाग्ने जुका हो। त्यसैपछि अर्को प्रश्न रहेको छ 23मा, ट्राइपेनोसोमासिसको एमओटी मोड अफ ट्रान्समिसन के हो? रोग सर्ने माध्यम के हो? ए किर्नाको टोकाई, बी झिँगाको टोकाई, टेसे टेसे फ्लाई गोल्सिया जिनियस भन्छ, र सी जुम्राको टोकाई र डी सर्पको टोकाई भनेको छ। र ट्राइपेनोसोमासिस रोग लाग्नुको कारण भनेको झिँगाको टोकाई हो र जसलाई टेसे टेसे फ्लाई पनि भन्न सकिन्छ। त्यसैपछि अर्को रहेको छ 24मा, तराईमा पाइने पशुको जात तलका मध्ये कुन हुन् भनेको छ। ए लामपुस्रे भेडा, बी हरियाणा गाई, सी हुर्रा बङ्गुर र डी अल भनेको छ। र यसको सही उत्तर गेस गर्नु भइसक्यो होला। यसको सही उत्तर हुन्छ तराईमा पाइने पशुको जात भनेको चाहिँ अल हुन्छ। भन्नाको मतलब लामपुस्रे भेडा, हरियाणा गाई र हुर्रा बङ्गुर यी तिनटै जात तराईमा पाइने पशुका जातहरू हुन्। मैले प्रश्न भनिरहेको बेला तपाईँहरूले गेस गर्नुहोस् र कमेन्ट पनि गर्न सक्नुहुनेछ। त्यसको भयो भने तपाईँको पनि अलिकति क्षमता, एन्सर दिने क्षमता अलिक बढ्छ जस्तो लाग्छ मलाई। त्यसैपछि अर्को 26 नम्बरमा रहेको छ फ्युसिफर्मिस नेक्रोफेरस कुन रोगको काउजेटिभ एजेन्ट हो? रोग लाग्नुको कारण हो त। फ्युसिफर्मिस नेक्रोफेरस चाहिँ कुन तलका मध्ये कुन रोगको चाहिँ रोग लाग्नुको कारण हो त? A swine fever, B footrot, C TB, D ulcer भनेको छ। र गेस गर्नुभयो होला, यसको सही उत्तर हुन्छ बीको फुटरुटको चाहिँ रोग लाग्ने कारण अथवा काउजेटिभ एजेन्ट भनेको चाहिँ फ्युसिफर्मिस नेक्रोफेरस हो। त्यसपछि 27 नम्बरमा रहेको छ स्टोमेटाइटिस is inflammation of के को सङ्क्रमणलाई स्टोमेटाइटिस भनिन्छ? A stomach, B mouth, C kidney, D liver भनेको छ। र हजुरहरूले गेस गरिसक्नुभयो होला, यसको पनि सही उत्तर हुन्छ ए को स्टोमक नभएर माउथको इन्फ्लामेसनलाई चाहिँ स्टोमेटाइटिस भनिन्छ है त। स्टोमेटाइटिस भन्नाले सिधै स्टोमकतिर जान पनि सक्छ गेस गर्दाखेरि, तर यसको सही उत्तर चाहिँ माउथ नै हुने गर्छ है त। त्यसपछि अर्को प्रश्न रहेको छ 28मा, किर्नाको टोकाइलाई के भनिन्छ? A pediculosis, B erysipelas, C टेन्डोसेफालाइट्स र डी निमिडोकप्टिस भनेको छ। र यसको सही उत्तर पनि गेस गर्नुभयो होला, यसको सही उत्तर हुन्छ किर्नाको टोकाइलाई चाहिँ रिसिफेलस भनिन्छ अथवा अप्सन बीको चाहिँ करेक्ट एन्सर हुन्छ। त्यसपछि रहेको छ 29 नम्बरमा, टेनिया मल्टिसेप भन्नाले के बुझिन्छ? ए गिड, बी गोटोम, सी फनफने र डी अल भनेको छ। र यसको एन्सर त सबैलाई थाहा नै होला साथीहरूलाई, यसको सही उत्तर हुन्छ अल अर्थात् गिड, सिस्ट अथवा गोटहोम्स अथवा सी फनफने भनेर चिनिन्छ है त टेनिया मल्टिसेप भन्नाले चाहिँ।
त्यसपछि अर्को प्रश्न रहेको छ, सिपमा पाइने नाकको जुका हो डट भनेको छ। A Oestrus ovis, B Nematodirus, C Copria र डी हेमङ्कस भनेको छ। र यसको सही उत्तर हुने भइ नै हाल्यो, ओबिस भन्नाले सिप बुझिन्छ र यसको सही उत्तर ए को ओएस्ट्रस ओबिस नै हुने भइहाल्यो। त्यसपछि अर्को प्रश्न रहेको छ, नेपालको संविधानको कतिौँ भागमा सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धको व्यवस्था छ? क 10 भाग, ख भाग 15, ग भाग 20 र घ अर्थात् डीमा भाग 25 भनेको छ। र यसको सही उत्तर हुन्छ सीको भाग 20मा चाहिँ, संविधानको भाग 20मा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहबीचको अन्तर सम्बन्धलाई व्यवस्था गरिएको छ। त्यसपछि अर्को प्रश्न रहेको छ, लाइसको कति पेयर लेग हुन्छ? ए 1 पेयर, बी 3 पेयर, सी 4 pair र डी 5 पेयर भनेको छ। र यसको सही उत्तर हुन्छ बीको 3 पेयर्स लेग चाहिँ लाइसको हुन्छ। पेयर भनेको जोडी हो है त, 3 दुना 6 हुने भइहाल्यो भनेपछि। त्यसपछि अर्को रहेको छ, भेटनरीमा प्रयोग गरिने अति महत्त्वपूर्ण औषधि पेनिसिलिन एन्टिबायोटिक कसले र कहिले आविष्कार
भएको हो? ए सन् 2050 WHOले, बी सन् 1928 अलेक्जेन्डर फ्लेमिङले, सी सन् 2020 ओआईले र सन् 2019 एफएओले भनेको छ। र यसको सही उत्तर हुन्छ बीको 1928मा चाहिँ अलेक्जेन्डर फ्लेमिङले चाहिँ पहिलोपटक पेनिसिलिन एन्टिबायोटिकको आविष्कार गरेका थिए। त्यसैपछि अर्को प्रश्न रहेको छ, तलका मध्ये कुन रोगमा हेमोग्लोबिन्युरिया हुँदैन? A anaplasmosis, B babesiosis, C theileriosis र डी ट्राइपेनोसोमासिस भनेको छ। र पिसाबमा हेमोग्लोबिनको मात्रा कम हुनुलाई नै हेमोग्लोबिन्युरिया भनिन्छ। र यसको सही उत्तर हुन्छ ए को एनाप्लाज्मोसिस। र एनाप्लाज्मोसिसमा हेमोग्लोबिन्युरिया नहुनुको कारण भनेको चाहिँ एनाप्लाज्मोसिस चाहिँ एक रिकेट्सियल डिजिज हो। र यसको सही उत्तर हुने भइहाल्यो ए को एनाप्लाज्मोसिस। त्यसपछि अर्को प्रश्न रहेको छ, which disease is known as coffee colour urine? A babesiosis, B trypanosomiasis, C toxoplasmosis र डी कक्सिडियोसिस भनेको छ। र यसको सही उत्तर हुन्छ ए को बेबिसियोसिसलाई चाहिँ कफी कलर युरिन अथवा रेड वाटर डिजिज पनि भन्ने गरिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, निबोडा कप्टिस के को जात हो? A fleas, B mites, C lice र डी टिक्स भनेको छ। यसको सही उत्तर हुन्छ बीको पोल्ट्री। त्यसपछि अर्को प्रश्न रहेको छ, पिसिआरको पुरा रूप के हो? A polychain reaction, B polymerase chain reaction, C polymerase chain and reaction र डी पोलिमरेज चेन रिटर्न भनेको छ। र यसको सही उत्तर हुन्छ बीको पोलिमरेज चेन रिएक्सन।
त्यसपछि अर्को प्रश्न रहेको छ, खाद्य अधिकार तथा खाद्य सम्प्रभुता सम्बन्धी ऐन कहिले पारित भयो? ए 2075 5 महिना 2 गते, अप्सन बी 2075 6 महिना 2 गते, अप्सन सी 2075 5 महिना 4 गते र अप्सन डीमा रहेको छ 2075 8 महिना 2 गते भनेको छ। र यसको सही उत्तर पनि गेस गरिसक्नु होला। यसको सही उत्तर हुन्छ अप्सन बीको 2075 6 महिना 2 गते। त्यसैपछि अर्को प्रश्न रहेको छ, प्रोभेन्टिकुलस र गिजार्डको बीचमा पिन पोइन्ट ह्यामरेज कुन रोगमा देखिन्छ? A pullorum, B fowlpox, C calf scours र डी आइबिडी अथवा इन्फेक्सियस बर्सल डिजिज भनेको छ। र यसको सही उत्तर पनि गेस गरिसक्नुभयो होला। यसको सही उत्तर हुन्छ डीको आइबिडी। आइबिडीको चाहिँ मेन सिम्टम्स हो प्रोभेन्टिकुलस र गिजार्डको जङ्सन अथवा बिचमा चाहिँ प्रोभेन्टिकुलस र गिजार्डको बिचमा चाहिँ पिन पोइन्ट ह्यामरेज हुन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, vertical transmission is known as भनेको छ। ए आमाबाट सर्ने, बी वातावरणबाट सर्ने, सी बोथ र डी नन भनेको छ। भर्टिकल ट्रान्समिसन भन्नाले डाइरेक्ट त नबुझिएला। भर्टिकल भनेको चाहिँ आमाबाट सर्ने, जस्तै अब अन्डाबाट सर्ने कुनै रोगहरू हुन्छन्, जस्तै बेबिसियोसिसलाई लिन सकिन्छ जुन आमाबाट सिधै बच्चामा सर्छ, त्यही भएर यो भर्टिकल ट्रान्समिसन भयो होइन, आमाबाट सर्नेलाई चाहिँ। त्यसपछि गएर अर्को हुन्छ होरिजेन्टल। होरिजेन्टल भनेको चाहिँ वातावरणबाट सर्ने भन्ने बुझिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, एस्कारिसम अथवा स्विसको इन्फेक्टिभ अवस्था कुन हो? A larva 1, B L3 larva, C infective egg अथवा एग अथवा डी प्युपा भनेको छ। र यसको सही उत्तर पनि गेस गर्नुभयो होला। यसको सही उत्तर हुन्छ सीको इन्फेक्टिभ एग चाहिँ एस्कारिसम अथवा स्विसको चाहिँ इन्फेक्टिभ अवस्था हो। त्यसपछि अर्को प्रश्न रहेको छ, रिङवर्म कस्तो प्रकारको रोग हो? A fungal, B bacterial, C viral र डी प्रोटोजोअल भनेको छ। र यसको सही उत्तर पनि गेस गर्नुभयो होला। यसको सही उत्तर हुन्छ रिङवर्म भनेको ढुसीबाट लाग्ने हो, अर्थात् फङ्गल डिजिज हो। फ्यासियोलाको लाइफ साइकल जीवनचक्र कति समयमा पुरा हुन्छ भनेको छ अर्को प्रश्न। ए 5 देखि 10 मन्थ, बी 2 देखि 3 मन्थ र सी 1 मन्थ र डी 4 टु 5 मन्थ भनेको छ। र यसको सही उत्तर पनि गेस गर्नुभयो होला। फ्यासियोलाको लाइफ साइकल अथवा जीवनचक्र 2 टु 3 मन्थमा चाहिँ पुरा हुने गर्दछ है त, 2 देखि 3 महिनामा। अर्को रहेको छ डेक्स्ट्रोज सलाइन एनएस कन्टेन्ट्स भनेको छ। डेक्स्ट्रोज सलाइनमा चाहिँ के कति पर्सेन्ट हुन्छ भनेको छ। A 0.9% NaCl, B 5% dextrose र C both A and B र डी 5% NaCl भनेको छ। यसको सही उत्तर पनि गेस गर्नुभयो होला। यसको सही उत्तर हुन्छ सीको बोथ ए एन्ड बी, अर्थात् 0.9% NaCl र
5% चाहिँ डेक्स्ट्रोसलाइन चाहिँ डेक्स्ट्रोसलाइनमा मिश्रण हुन्छ भन्ने बुझ्नु पर्यो त।
त्यसपछि अर्को प्रश्न रहेको छ, जोन्स डिजिज कस्तो प्रकारको डिजिज हो? A bacterial, B not a zoonotic, C chronic infectious र डी अल भनेको छ। र यसको सही उत्तर गेस गर्नुभयो होला। यसको सही उत्तर सबै नै हुन्छ, ब्याक्टेरियल, not a zoonotic र क्रोनिक इन्फेक्सियस डिजिज चाहिँ जोन डिजिज हो है त। फुट रुट डिजिज नेपालमा कहिले उन्मूलन भएको? A 1980 AD, B 2020 AD, C 2014 AD र डी 2097 AD भनेको छ। र यसको सही उत्तर पनि हुन्छ फुट रुट डिजिज चाहिँ नेपालमा 1980 एडीबाट चाहिँ उन्मूलन भएको हो है त। त्यसपछि अर्को प्रश्न रहेको छ, East Coast fever is known as भनेको छ। A theileriosis, B Mediterranean fever, C corridor disease र डी अल भनेको छ। यसको सही उत्तर पनि हुन्छ इस्ट कोस्ट फिभर भन्नाले चाहिँ अल भनिन्छ अथवा थेरिलोसिस, मेडिटेरियन फिभर र करिडोर डिजिज भन्नाले एउटै नै बुझिन्छ। त्यसर्थ यसको सही उत्तर डी हुन्छ है त। त्यसपछि अर्को प्रश्न रहेको छ, एएनजिआरको पुरा रूप के हो? A animal genetic resources, B animal gene reproduction, C animal good resources र डी एनुअल जिन रिप्लेसमेन्ट भनेको छ। र यसको सही उत्तर पनि गेस गर्नुभयो होला। यसको सही उत्तर हुन्छ ए को एनिमल जेनेटिक रिसोर्सेस भन्नाले चाहिँ एएनजिआरको पुरा रूप बुझिन्छ। त्यसपछि अर्को प्रश्न रहेको छ, डाइमेनाजिन एकुरेट अथवा बेरेनिल डोज रेट, बेरेनिलको डोज रेट चाहिँ कति हो भनेको छ। A 5 mg per kg body weight, B 3 to 8 mg per kg body weight, C 10 mg per kg body weight र D 12 mg per kg body weight भनेको छ। र यसको सही उत्तर पनि हुन्छ ए को 5 mg per kg body weight चाहिँ नभएर बीको 3 to 8 mg per kg body weight अनुसार चाहिँ बेनेड्रिल अथवा डाइमेनाजिन एकुरेटको चाहिँ डोज रेट हुन्छ है। त्यसपछि अर्को प्रश्न रहेको छ, पोथी पशुलाई एकैचोटि हिटमा ल्याउने प्रक्रियालाई के भनिन्छ भनेको छ। A spermatogenesis, B heat synchronization, C female synchronization र डी प्रोइस्ट्रस भनेको छ। र यसको सही उत्तर हुन्छ बीको हिट सिङ्क्रोनाइजेसन भन्नाले चाहिँ पोथी पशुलाई एकैचोटि हिटमा ल्याउने प्रक्रियालाई बुझिन्छ। त्यसैपछि अर्को प्रश्न रहेको छ, copper colour spots in liver कुन रोगमा कुखुरामा देखिन्छ भनेको छ। A fowlpox, B avian influenza, C pullorum र डी फाउल टाइफाइड भनेको छ। यसको सही उत्तर पनि गेस गरि नै सक्नुभयो होला साथीहरूले। यसको सही उत्तर हुन्छ देखिन्छ। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अब ल्याउने प्रश्न विशेष के सम्बन्धी ल्याउँदा हजुरहरूलाई सहज हुन्छ भनिदिनु होला। साथै आजको प्रश्नहरू कस्तो लाग्यो प्रतिक्रिया पनि दिन नभुल्नुहोला। सधैँ यस्तै प्रश्नको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै फेसबुक लाइभमाबाट जोडिँदै हुनुहुन्छ भने लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला।